ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
2079 साल असार 14 गते, आज मंगलबार, तारिक छ 28/6/2022 को बाबाको साकार महावाक्य। त बाबाले सारमा भन्नुहुन्छ, मिठी बच्चे, तिमी ब्रह्मा मुखवंशवाली मीठे बच्चे, तिमी ब्रह्मा मुखवंशवाली ब्राह्मणहरूले बेहदका बाबासँग 21 जन्मको पुरा 21 जन्मको पुरा वर्षा लिनको लागि श्रीमतमा अवश्य चल्नुपर्छ। श्रीमतमा अवश्य चल्नुपर्छ। बाबाले भन्नुभयो, मिठी बच्ची, तिमी ब्रह्मा मुख वंशवाली ब्राह्मणहरूले बेहदका बाबासँग 21 जन्मको पुरा वर्षा लिनको लागि श्रीमतमा अवश्य चल्नुपर्छ। प्रश्न छ, तिमी बच्चाहरूले कुन चाहिँ तयारी गरिरहेका छौ? तिमी बच्चाहरूले कुन चाहिँ तयारी गरिरहेका छौ? तिम्रो योजना के हो? बाबाले सोध्नुभयो कि तिमी बच्चाहरूले कुन चाहिँ तयारी गरिरहेका छौ र तिम्रो योजना के हो भन्नुहुन्छ बाबाले।
लक्ष्मीनारायण हुने
कुन चाहिँ तयारी गरिरहेका छौँ हामी?
हामीले लक्ष्मीनारायण बनेर अमरलोक जाने तयारी गरिरहेको छौँ। त्यसको लागि पवित्र
अनि त्यसमा योजना के छ त?
पवित्र रहने, पवित्र रहने, सम्मान दुनियाँलाई स्वर्ग बनाउने।
त बाबाले भन्छ तयारी के को छ र त्यो तयारीको लागि फेरि योजना के छ? त बाबाले उत्तरमा भन्नुहुन्छ, तिमीले अमरलोकमा जानको लागि तयारी गरिरहेका छौ। तिमीले अमरलोकमा जानको लागि तयारी गरिरहेका छौ। तिम्रो योजना छ, तिम्रो योजना छ विश्वलाई स्वर्ग बनाउने, विश्वलाई स्वर्ग बनाउने। तिमीले आफ्नै तन मन धनबाट, तिमीले आफ्नै तन मन धनबाट यस विश्वलाई स्वर्ग बनाउने सेवामा लागेका छौ। यस विश्वलाई स्वर्ग बनाउने सेवामा लागेका छौ।
तिमी बाबाको साथमा पुरा सहयोगी छौ, पुरा सहयोगी छौ। अहिंसाको बलद्वारा तिम्रो नयाँ राजधानी स्थापना भइरहेको छ। तिम्रो नयाँ राजधानी स्थापना भइरहेको छ। मनुष्यले त विनाशको लागि योजना बनाइरहन्छन्। मनुष्यले त विनाशको लागि योजना बनाइरहन्छन्। बाबाले के बताउनु भयो? हामी कुन चाहिँ तयारी गरिरहेका छौँ र त्यो तयारीको लागि योजना फेरि के छ भनेर बाबाले सोध्नुभयो। त बाबाले भन्नुभयो, तिमीले अमरलोकमा जानको लागि तयारी गरिरहेका छौ, हैन? हाम्रो तयारी भनेको कहाँ जानेको? अमरलोकमा जानेको, हैन? नयाँ दुनियाँमा जानेको तयारी हाम्रो चलिरहेको छ। अब त्यो नयाँ दुनियाँमा जानको लागि अब योजना के छ त, हैन? अमरलोकमा जानेको तयारी त छ, यतिकै अमरलोकमा त गइँदैन, केही योजना त बनाउन पर्यो, केही त गर्न पर्यो, हैन? त्यसैले बाबाले भन्नुभयो, तिम्रो योजना भनेको के हो त? विश्वलाई स्वर्ग बनाउने। जबसम्म विश्व स्वर्ग बन्दैन तबसम्म अमरलोक पनि हुन सक्दैन, हैन? अमरलोकमा जानु भनेको नै विश्वलाई स्वर्ग बनाउनु हो नि, हैन? सतीकी दुनियाँलाई प्राप्त गर्नु, विश्वको मालिक बन्नु। त्यसैले बाबा भन्नुभयो, तिमीले आफ्नै तन मन धनबाट यस विश्वलाई स्वर्ग बनाउने सेवामा लागेका छौ। तिमी बाबाको साथमा पुरा सहयोगी छौ। तिमी बाबाको साथमा पुरा सहयोगी पनि छौ भन्नुहुन्छ बाबाले। अहिंसाको बलद्वारा तिम्रो नयाँ राजधानी स्थापना भइरहेको छ। मनुष्यले त विनाशको लागि योजना बनाइरहन्छन्, हैन? दुनियाँमा पनि कति योजनाहरू बनाइरहन्छन्, तर के को लागि? ती सबै विनाशको लागि। तर बाबा भन्नुहुन्छ, तिमीले जति पनि योजनाहरू बनाउँछौ त्यो नयाँ दुनियाँको लागि, विश्वलाई स्वर्ग बनाउनको लागि। तैपनि बाबा भन्नुहुन्छ त्यो पनि के छ त? अहिंसाको बलद्वारा नयाँ दुनियाँको स्थापनाको कार्य हामीले गरिरहेका छौँ। गीत छ, माता हो माता तु सबकी भाग्य विधाता। ओम शान्ति।
ओम शान्ति।
यो महिमा कसको सुन्यौ?
ओम बाबा।
त बाबाले भन्नुहुन्छ, यो महिमा कसको सुन्यौ? दुई माताहरूको। एक त बाबाको महिमामा छ, तिमी मात पिता निराकारको पनि यसरी नै महिमा छ। त बाबा भन्नुभयो, हैन? त एक त कसको? बाबाको महिमा, ब्रह्मा, हैन? त एक त मा हुनुभयो, त शिव बाबा पनि हाम्रो के हुनुहुन्छ?
ब्रह्मा।
माता पिता नै हुनुहुन्छ, हैन? पनि यसरी नै महिमा छ। तिमी माता पिता, किनकि पिता भएकोले माता पनि अवश्य हुनुहुन्छ। तिमीलाई थाहा छ, परमपिता परमात्माले जब सृष्टि रच्नुपर्छ त्यति बेला माता अवश्य चाहिन्छ। बाबालाई त आउनु नै छ कुनै साधारण तनमा। शिव जयन्ती वा शिवरात्रि गायन गरिन्छ। अवश्य परमपिता परमात्माले अवतार लिनुहुन्छ। के को लागि? शिव जयन्ती भनेर हामीले के गर्छौँ? गायन गर्छौँ। शिवरात्रि भनेर हामीले मनाउँछौँ, हैन? पूजन गर्छौँ, गायन गर्छौँ। त बाबा भन्नुहुन्छ, त अब शिव जयन्ती शिवरात्रि भनेर हामीले भनिसकेपछि त अवश्य भगवानको अवतार त हुनुपर्छ, हैन? किनकि शिव बाबा यस धरतीमा नआइकन त उसको जन्मदिन मनाएको त छैन नि, हैन?
छैन।
भने अब भगवान यस धरतीमा आउनुहुन्छ, अवतार त लिनुहुन्छ, त फेरि के को लागि लिनुहुन्छ होला?
सृष्टिलाई पावन सृष्टिलाई पावन।
बाबा भन्नुभयो के को लागि हैन? नयाँ रचना रच्नको लागि, पुरानो रचनाको विनाश गर्नको लागि। ब्रह्माद्वारा नै रचना रच्नुहुन्छ। लौकिक पिता पनि हदका ब्रह्मा हुन्। उनले आफ्नी स्त्रीद्वारा हदको रचना रच्छन्। उनलाई बच्चाहरूले नै मात पिता भन्छन्। सबैले त भन्दैनन्। त बाबा भन्नुहुन्छ सबैले त भन्दैनन्। तिमी माता पिता हामी बालक, किनकि यो त धेरै बच्चाहरूको सवाल हो हैन। बच्चाहरूले नै बाबासँग के गर्छन्? माता पिताको सम्बन्ध जोड्छन्। हे भगवान, तिमी नै मेरो माता पिता हो हैन, तिमी नै मेरो सब कुछ हो, तिमीबाट नै मैले सम्पूर्ण सुख प्राप्त गर्नेछु हैन। त बाबा भन्नुहुन्छ बच्चाहरूको नै हैन सवाल छ भन्नुहुन्छ बाबा हैन। लौकिक पिता पनि हदका ब्रह्मा हुन्। उनले आफ्नी स्त्रीद्वारा हदको रचना रच्छन्। उनलाई बच्चाहरूले नै मात पिता पनि भन्छन्, सबैले त भन्दैनन्। तिमी माता पिता हामी बालक, किनकि यो त धेरै बच्चाहरूको सवाल हो। प्रजापिता ब्रह्माका धेरै बच्चाहरू छन्। अवश्य ब्रह्मा मुख कमलद्वारा ब्राह्मण कुल अथवा ब्राह्मण वर्ण बेहदका बाबाले रच्नुहुन्छ। यो भयो मुखको रचना, ती माता पिताको हो कोखोको रचना। त बाबा भन्नुभयो उनको यो महिमा हुन सक्दैन, यो महिमा हो नै बेहदका मम्मा बाबाको हैन। जति लौकिक माता पिताको महिमा त्यति हुन सक्दैन हैन, तर गर्छन् त मम्माको हैन, मम्मा बाबाको। बाबा भन्नुहुन्छ यो बेहदको महिमा छ। तिमी माता पिता हजुर आएर हामीलाई आफ्नो बनाउनु भयो, हजुरबाट हामीलाई 21 जन्मको अपार सुख मिल्छ हैन। जब बाबा आउनुभयो तब नै बाबाले के गर्नुभयो? मम्मा बाबाको द्वारा फेरि हामीलाई आफ्नो बनाउनु भयो, एडप्ट गर्नुभयो नि, गोदमा लिनुभयो। त जसबाट हामीले बेहदको सुख प्राप्त गर्छौँ, 21 जन्मको वर्षा प्राप्त गर्छौँ। त्यसैले मुख ब्रह्मा मुखद्वारा तिमी शिव बाबाको नाति नातिना भयो। त बाबाले भन्नुभयो ब्रह्मा मुखद्वारा तिम्रो के भयो? रचना भयो। माना शिव बाबाको हामी के भयौँ त? नाति नातिना भयो। जगत अम्बा सरस्वती मुखको वंशवाली हुन्, वंशवाली भन्छन्, यहाँ गायन गर्छन् तिमी माता पिता। अवश्य जगत अम्बा जगत पिता हुनुपर्छ, उनको मुखद्वारा नै तिमी धर्मको बच्चा बनेका छौ। वर्षा तिमीलाई शिव बाबासँग मिल्छ, यी ब्रह्मासँग होइन जसमा प्रवेश हुनुभयो उनलाई माता भनिन्छ, माताबाट वर्षा मिल्दैन हैन। ब्रह्मा जसको मुखबाट हाम्रो जन्म भयो, त बाबाले भन्नुभयो उसलाई के भनिन्छ? माता भनिन्छ हैन। त माताको द्वारा वर्षा मिल्दैन, वर्षाकोबाट मिल्छ? पिताबाट मिल्छ हैन। त्यसैले बाबा भन्नुहुन्छ वर्षा सदैव पिताबाट मिल्छ। तिमीलाई पनि बेहदका बाबाबाट, बेहदका बाबासँगबाट मिलिरहेको छ। भक्ति मार्गमा जसको गायन गरिँदै आएको छ अवश्य फेरि उहाँ आउनुपर्ने हुन्छ। बच्चाहरू धेरै दुखी छन्, दुखधाम पछि सुखधाम आउँछ। सतयुगमा हुन्छ सतो प्रधान सुख, फेरि त्रेतामा केही कम, दुई कला कम भनिन्छ नि। द्वापर युग कलियुग अझै कम हुन जान्छ। अब यस चक्रलाई त घुम्नु नै छ। बच्चाहरूलाई थाहा छ बेहदका बाबाले नै स्वर्गको रचना रच्नुहुन्छ हैन। त बाबाले भन्नुभयो बच्चाहरूलाई थाहा छ कि यो बेहदको रचना रच्नेवाला त को हुनुहुन्छ? बाबा नै हुनुहुन्छ हैन। उहाँले अवश्य अहिले सूक्ष्म वतन रच्नुपर्छ, किनकि ब्रह्मा त अवश्य चाहिन्छ। त बाबाले भन्नुभयो सूक्ष्म वतन पनि सङ्गम युगमा हुन्छ, अरू समयमा हुँदैन हैन। किनकि शिव बाबाले के गर्नुहुन्छ? सङ्गम युगमा नै सूक्ष्म वतनको रचना गर्नुहुन्छ हैन। किनकि ब्रह्मा त अवश्य चाहिन्छ, ब्रह्मालाई पनि शिव बाबाले एडप्ट गर्नुहुन्छ, भन्नुहुन्छ तिमी मेरो हौ। त यिनले पनि भन्छन् बाबा म हजुरको हुँ हैन। शिव बाबाले ब्रह्मा बाबालाई भन्नुहुन्छ कि तिमी मेरो हौ, ब्रह्मा बाबा पनि भन्नुहुन्छ कि बाबा म हजुरको हुँ।
हैन? त त्यसैले ब्रह्मा शिवद्वारा जन्मिएका हुन्। शिव बाबाका 3 बच्चाहरू छन्। तीनवटैको जीवनी बताउँछु। यी व्यक्त ब्रह्मा फेरि अव्यक्त बन्छन्। तिमी पनि व्यक्त ब्रह्माका सन्तान फेरि अव्यक्त सन्तान बन्छौ। धेरै गहन कुरा हो माता पिता, हैन, धेरै गहन कुरा हो। परमपिता परमात्मा विश्वको रचयिता हुनुहुन्छ। पहिला सुरुमा रच्नुहुन्छ स्वर्ग। बाबा हुनुहुन्छ। बाबाले सबैभन्दा पहिला के रच्नुहुन्छ? स्वर्ग रच्नुहुन्छ नि। बाबाद्वारा वर्षा त स्वर्गकै मिल्नुपर्छ नि, हैन? बाबाले आएर स्वर्ग रच्नुहुन्छ भने त वर्षा पनि त स्वर्गकै मिल्नुपर्छ। अहिले हामी नर्कमा छौँ। वर्षा त तब दिनुभयो जब हामीलाई रच्नुभयो। बाबा भन्नुहुन्छ अहिले मैले रचिरहेको छु। 5000 वर्ष पहिले पनि मैले यसरी नै आएर ब्रह्माद्वारा ब्राह्मण कुलहरूलाई रचेको थिएँ। त बाबा भन्नुभयो, हैन, 5000 वर्ष पहिला पनि मैले यसरी नै आएर, हैन, ब्रह्माको द्वारा ब्राह्मण कुलभूषण आत्माहरूलाई रचेको थिएँ भन्नुहुन्छ बाबाले। ब्राह्मण कुल, हैन, जो यो जुन रुद्र ज्ञान यज्ञ छ त्यसको ब्राह्मणले नै सम्हाल गर्न सक्छन्। यो हो ब्रह्मा मुख वंशवाली ब्राह्मण, हैन। बाबाले आएर जुन रुद्र ज्ञान यज्ञ रच्नुहुन्छ तर त्यो यज्ञलाई सम्हाल गर्न कसले सक्छन्? ब्राह्मणले मात्रै सक्छन्, बाँकी अरूले सक्दैनन्, हैन। सङ्गमयुगी ब्राह्मणहरूले मात्रै यो यज्ञको सम्हाल गर्न सक्छन्। त्यसैले बाबा हुनुहुन्छ तिमी भनेको को? ब्रह्मा मुख वंशवाली ब्राह्मण। त्यो ब्राह्मणलाई भनिन्छ कोख वंशवाली ब्राह्मण। यस्तो भनिँदैन ब्रह्माको मुख वंशवाली ब्राह्मण। दुनियाँमा पनि आज यज्ञ लगाउनको लागि अनेक प्रकारका ब्राह्मणहरू छन्, तर ती ब्राह्मण भनेका कोख वंशवाली हुन्, तिनलाई मुख वंशवाली ब्राह्मण भन्न मिल्दैन भन्नुहुन्छ बाबाले, हैन। त अब तिमी बच्चाहरू हो ब्रह्माका मुख वंशवाली। पहिला अवश्य ब्राह्मण चाहिन्छ। ब्राह्मण कहाँबाट कन्भर्ट गरिन्छ? त बाबाले भन्नुभयो त यज्ञलाई सम्पन्न गर्नको लागि त पहिला त ब्राह्मण नै चाहियो, हैन। त यो बाबाले भन्नुभयो अब ब्राह्मण कहाँबाट ल्याउने त सुरुमा? कहाँबाट फेरि कन्भर्ट गर्ने? बाबा भन्नुभयो शूद्र वर्ण यहाँ छन्, तिमी बच्चाहरूलाई अब ब्राह्मण वर्णमा ल्याएको छु। पाउबाट फेरि चोटी ब्राह्मण, ब्राह्मणबाट देवता बन्नु छ। यो वर्ण आदि सनातन देवी देवता धर्म ल्याएको छु। पाउबाट फेरि चोटी ब्राह्मण, ब्राह्मणबाट फेरि के बन्न पर्यो? देवता। त बाबा भन्नुभयो ब्राह्मणबाट देवता बन्नु छ। यो वर्ण आदि सनातन देवी देवता धर्मको लागि नै हो, अरू कुनै धर्मको वर्णन हुन सक्दैन। एकै जन्म तिमी देवता वर्णमा रहन्छौ। ब्राह्मण वर्णको यो एक जन्म या डेढ जन्म पनि हुन सक्छ। त बाबाले के भन्नुभयो? ब्राह्मण जन्म, हैन, एक जन्म वा डेढ जन्म पनि हुन सक्छ भन्नुभएको छ बाबाले, हैन। किनकि जुन बच्चाहरूले संस्कार लिएर शरीर छोडेर जान्छन् फेरि आएर ज्ञान लिन सक्छन्। त बाबाले भन्नुभयो अचानक अब ज्ञान सुन्दा सुन्दै शरीर छुट्यो, अवस्था सम्पूर्ण बनिसकेको छैन, हिसाब किताब चुक्ता भएको छैन भने त फेरि जन्म त लिन पर्यो नि, हैन।
ब्राह्मणै बन्ने
तर बाबाले भन्नुभयो डेढ जन्म पनि हुन सक्छ, किनकि जुन बच्चाहरूले संस्कार लिएर शरीर छोडेर जान्छन् फेरि आएर ज्ञान त लिन सक्छन्। शरीर छोडेर अर्को कुनै ठाउँमा गएर जन्म भए पनि उनीहरू सूक्ष्म रूपमा के गर्छन् त आएर ज्ञान त अवश्य लिन्छन्, हैन। सानो बच्चा तको रूपमा आएर भए पनि ज्ञान त लिन्छन् भन्नुहुन्छ बाबाले, हैन। र त्यसैले बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, यदि स्वर्गको मालिक बन्नु छ भने पवित्र अवश्य बन्नुपर्छ। त बाबाले भन्नुभयो बाबाबाट वर्षा त लिनु छ, स्वर्गको मालिक त बन्नु छ, हैन, आत्मालाई पावन त बनाउनु छ, देवता त बन्नु छ।
लागि
तर बाबा भन्नुहुन्छ त्यसको लागि पहिला के भन्न पर्यो? पवित्र बन्न पर्यो। त्यही भएर बाबाले भन्नुभयो यदि तिमी स्वर्गको मालिक बन्नु छ भने पवित्र अवश्य बन्नुपर्छ भन्नुभयो बाबाले।
विगत
63 जन्म तिमीले गोता खायौ, अब तिमी महादुःखमा छौ। कस्तो दुःखमा छौ भन्नु बाबाले? दुःख पनि सानोतिनो अलिअलि होइन, महादुःख भन्नुभयो बाबाले, हैन? कति धेरै दुःख होला हेर्नु त दुनियाँमा, हैन? त बाबा भन्नु 63 जन्मसम्म गोता खायौ, अब तिमी महादुःखमा छौ। सारा दुनियाँको सवाल हो नि, यस्तो होइन अहिले सारा दुनियाँ सुखी छ। सारा दुनियाँको सवाल हो। बाबा भन्नुहुन्छ यस्तो होइन तिमी मात्रै महादुःखमा छौ, दुनियाँ सुखी छ, हैन? किनकि आज सारा दुनियाँ नै दुखी छ, हैन? यस्तो नसोच कि दुनियाँमा सुख छ। हो, यहाँ धेरै धनवान धेरै छन्। हेरे एकजना आएको थियो, हुन त करोडपति थियो तर हात खुट्टा चल्दैन थियो, त्यसैले दुःख भयो नि। मान्छे त करोडपति छ, सम्पत्ति जति पनि छ, हात खुट्टा चल्दैनन्, के काम भयो त? त्योभन्दा बढी पीडा के भयो त? धन भएर न उसले केही गर्न सक्यो न केही गर्न सक्यो, आफ्नै हात खुट्टा त चल्न चलाउन सकेन भने, हैन, बाँकी अरू के गर्न सक्छ? त्यसमा कति पीडा हुन्छ होला। त बाबा भन्नुहुन्छ कति दुःख हुन्छ। त्यसैले दुःख भयो नि। दुनियाँमा एउटा पनि दुखी छ भने अवश्य दुःखधाम भनिन्छ। त्यो सतयुगमा एउटा पनि दुखी हुँदैनन्, सतयुगमा एउटा पनि दुखी हुँदैनन्, हैन? त्यसैले त्यसलाई के भनियो? सुखधाम भनेर भनियो, हैन? र अरू सबै मान्छेहरू सुखी छन् तर एउटा व्यक्ति मात्रै दुखी छ भने पनि त्यसलाई दुःखधाम नै भनिन्छ भन्नुहुन्छ बाबाले। किनकि सतयुगमा त दुखी त हुँदै हुँदैन, सुखको दुनियाँमा त।
कोही पनि हुँदैन।
दुनियाँमा एउटा पनि दुखी छ भने अवश्य दुःखधाम भनिन्छ, सतयुगमा एउटा पनि दुखी हुँदैनन्। यो दुनियाँ सुखधाम थियो, कसले स्वर्गलाई बनायो? बाबाले। तिमी बच्चाहरू हकदार हौ। 5000 वर्ष पहिले पनि अवश्य हामी स्वर्गमा थियौँ भन्छन्। क्राइस्ट भन्दा 3000 वर्ष पहिले गीता सुनाउनु आउनुभयो, त्यसैले 5000 वर्षको समय भयो नि, हैन? क्राइस्टहरूले, क्रिस्चियनहरूले पनि भन्ने गर्छन् कि क्राइस्ट आउनुभन्दा 3000 वर्ष पहिला संसारमा के थियो?
अरे स्वर्ग
स्वर्ग थियो, हैन? त उनीहरूले पनि भन्छन्। र भने त्यो स्वर्ग कसले रचना गरेको थियो त त्यो समयमा? शिव बाबाले नै गर्नुभएको थियो, हैन? त्यसैले 3000 वर्ष पहिला पनि त बाबा गीता सुनाउन आउनुभएको रहेछ नि त, क्राइस्ट आउनुभन्दा 3000 वर्ष पहिला, हैन? तर यो कुरा बुझ्न कसैले सकेन। त्यसैले 5000 वर्षको समय भयो नि, 2000 वर्ष क्राइस्टको र 3000 वर्षभन्दा अघि
ठ्याक्कै 5000 भयो।
ठ्याक्कै 5000 भयो, होइन? क्राइस्ट आएकै 2000 वर्ष भयो भने 3000 वर्ष पहिला त संसारमा स्वर्ग रहेछ नि त, भने 5000 वर्ष त पुग्यो, हैन? त्यसैले बाबा भन्नुभयो अब गीता सुनाउन आउनु भएको छ नि, वास्तवमा देवता धर्म प्राय लोप छ। तिमी बच्चाहरू हौ पाण्डव, जसको सहयोगी हुनुहुन्छ गीताका भगवान। तिमी बच्चाहरू भनेको पाण्डव, पाण्डवको सहयोगी को हुनुहुन्छ?
शिव बाबा।
शिव बाबा, हैन? गीताका भगवान। उहाँ हुनुहुन्छ निराकार। शास्त्रहरूमा पनि छ रुद्र ज्ञाने के। वास्तवमा हो शिवरात्रि, शिव जयन्ती। रुद्र जयन्ती वा रुद्र रात्रि भनिँदैन, भनिन्छ शिव जयन्ती भनेर भनिन्छ, हैन? तर रुद्र जयन्ती र शिव रुद्र रात्रि भनेर कहिले पनि भनिँदैन, शिवरात्रि भनेर भनिन्छ, हैन? भले शङ्कर र शिवलाई एउटै हुन् भने तापनि शङ्कर रात्रि पनि कहिल्यै भनिँदैन, शङ्कर जयन्ती पनि कहिल्यै भनिँदैन, हैन? तर बाबा भन्नुहुन्छ शिवरात्रि किन भनिन्छ? अहिले बेहदको घोर अन्धकार छ नि। बाबा भन्नुहुन्छ म आउँछु बेहदको रातको समयमा, अब दिन हुँदैछ, मेरो जन्म प्राकृतिक मनुष्यहरू सदृश्य हुँदैन भन्नुभयो बाबाले, हैन?
उजालो।
मेरो जन्म त दुनियाँमा मनुष्य आत्माहरूको जसरी हुँदैन भन्नुभयो, हैन? किनकि बाबाले त दिव्य परकाया प्रवेश गर्नुहुन्छ। गीतामा पनि वचन दिनुभएको छ कि म दिव्य परकाया प्रवेश गर्नेछु भनेर, हैन? तर बाबा भन्नुभयो कृष्णले त माताको गर्भको महलबाट जन्म लिए। अब तिमी बच्चाहरूलाई थाहा छ माता पिताद्वारा स्वर्गको अपार सुख मिलिरहेको छ। दुनियाँले त जानेको छैन स्वर्ग र नर्क कुन चराको नाम हो। बाबा भन्नुहुन्छ दुनियाँले त यो जानेकै छैनन्, स्वर्ग र नर्क भनेको कुन चराको नाम हो भन्ने कुरा थाहै छैन भन्नुहोस्, हैन? स्वर्ग के हो नर्क के हो भन्ने कुरा थाहै छैन, बस केवल मुखले मात्रै भन्छन् नर्क र स्वर्ग, हैन? त्यसैले अहिले तिमी यहाँ पढ्न आएका छौ, श्रीमतमा चल्छौ, श्रीमतमा चल्नाले तिमी स्वर्गका श्री लक्ष्मी नारायण बन्छौ र सतयुगका मालिक हौ। त्यसैले अवश्य कलियुगको अन्तमा उनीहरूको 84औं जन्म अन्तिम जन्म हुन्छ। अनि राजयोग शिक्षण केवल एक त हुँदैनन्, सारा सूर्यवंशी घरानाले राजयोग सिक्छन्, जो आएर बेहदका बाबासँग सूर्यवंशी चन्द्रवंशी राज्यको वर्षा लिइरहेका छन्। बाबा भन्नुहुन्छ, अब तिमीले मसँग पवित्र रहने प्रतिज्ञा गर भन्नुभयो, हैन? त बाबाले भन्नुभयो कि अब तिमीले मसँग पवित्र रहने प्रतिज्ञा गर, किनकि मैले पवित्र दुनियाँको स्थापना गर्छु। त पवित्र दुनियाँको स्थापना गर्नेवाला बाबा नै हुनुहुन्छ, त्यो स्थान दिलाउनेवाला पनि बाबा नै हुनुहुन्छ। भने हामीलाई त्यो दुनियाँमा जानेको जुन चाहना छ, त चाहना अनुसारको पुरुषार्थ पनि त हुन पर्यो नि त। बाबासँग सतयुगमा जाने, हैन, स्वर्गको बादशाही प्राप्त गर्ने हाम्रो चाहना छ, लक्ष्य छ, हैन? त्यो लक्ष्यलाई प्राप्त गर्नको लागि फेरि लक्षणलाई पनि त धारण गर्न पर्यो। त्यहाँ बाबाले भन्नुभयो पवित्रताको प्रतिज्ञा गर, हैन, म अवश्य पवित्र बन्छु भनेर। त बाबा भन्नुभयो किनकि मैले पवित्र दुनियाँको स्थापना गर्छु। 63 जन्म तिमी पतित बन्दै आयौ, त्यसैले दुखी भएका छौ। स्वर्गमा त धेरै सुखी थियौ। यो विश्व जुन अहिले कौडी जस्तो छ, फेरि हिरा जस्तो बन्नेछ। यहाँ एउटै बाबा हुनुहुन्छ जसले भन्नुहुन्छ मैले तिमीलाई फेरि राजयोग सिकाउन आएको छु। बेहदका बाबा भन्नुहुन्छ यो अन्तिम जन्म त पवित्र बन।
यो अन्तिम
त बाबाले भन्नुभयो यो अन्तिम जन्म त पवित्र बन। यी मम्मा बाबासँगबाट तिमीलाई अमृत पिउनु छ, विष पिउन छोड्नुपर्छ, हैन? बाबाले आएर हामीलाई अमृत पिलाइरहनु भएको छ भने अब विषको पछाडि किन लाग्ने, हैन? त्यसैले बाबाले भन्नुहुन्छ अब विष पिउन छोड्नुपर्छ। काम चिताबाट उत्रेर ज्ञान चितामाथि बस, हैन? जसले हामीलाई के दिन्छ? सुख दिन्छ, हैन? त तिमीलाई श्रीमत मिल्छ जसबाट वर्षा लिने निश्चय छैन। जसलाई वर्षा लिने निश्चय छैन उसले भन्छ बाबा विष छोड्न त धेरै मुस्किल छ। त बाबाले भन्छ जसलाई वर्षा लिने निश्चय छैन, बाबाले मलाई बेहदको वर्षा दिनुहुन्छ र बाबा हुनुहुन्छ भन्ने कुरामा नै विश्वास छैन, बाबाप्रति नै निश्चय छैन भने उसले बन्ने कोसिस कसरी गर्छ त? अनि उसलाई हरेक कुरा के लाग्छ? मुस्किल लाग्छ, यो त कसरी हुन सक्छ, यो त असम्भव छ, यो हुनै सक्दैन, हैन, यो त गाह्रो छ। त बाबा भन्नुहुन्छ अरे तिमीलाई एकै जन्म सुखको प्राप्ति हुन्छ, त्यसको लागि तिमीले विकार छोड्न सक्दैनौ। त बाबाले भन्नुभयो तिमीलाई एकै जन्मसम्मको सुखको प्राप्ति हुन्छ, यत्रो प्राप्ति मैले गराउँदैछु त भने फेरि त्यसको लागि तिमीले विकार छोड्न सक्दैनौ। त बाबा भन्नुभयो भक्ति जप तप आदि गर्नाले हदको सुख मिल्छ, बेहदको सुख बेहदका बाबाबाट नै मिल्छ। बाबा भन्नुहुन्छ मैले साधुहरूको पनि उद्धार गर्छु, किनकि शिव बाबालाई नचिनेको हुनाले सद्गति कसैले पनि पाउँदैनन्।
हुँदैन।
त बाबाले भन्नुभयो हैन, साधु सन्तहरूको उद्धार गर्नेवाला पनि को हुनुहुन्छ त? बाबा नै हुनुहुन्छ, हैन? त्यसैले बाबा भन्नुभयो त उनीहरूले जति गरे तापनि तर बाबालाई नचिन्नुको कारणले गर्दा सद्गति उनीहरू कसैले पनि प्राप्ति गर्न सक्दैनन्। फर्केर घरमा कोही पनि जान सक्दैनन्। सद्गति त मात्रै होइन, त घर पनि फर्किन पाउँदैनन् भन्नुहुन्छ बाबाले, हैन? साधु सन्त महात्माहरूलाई पनि साथमा लिएर जानेवाला त बाबा नै हुनुहुन्छ। जबसम्म बाबा आउनुहुन्न तबसम्म उनीहरूले यो दुनियाँबाट मुक्ति पनि पाउँदैनन्, त आफ्नो घर फर्किन पनि सक्दैनन् भन्नुहुन्छ बाबाले। यदि बाबाको घरको बाटो जाने भए त त्यहाँ आउने जाने थिए, त बाबा भन्नुहुन्छ त्यसैले पुनर्जन्म लिनै पर्छ। सतो रजो तमोमा आउनु नै छ। अहिले त झुटो माया, झुटो काया, झुटा संसार, सबै कुरा के छ? झुट छ नि, झुटै झुट छ। जसले धर्म स्थापना गरे उनको नाममा नै शास्त्र निस्किन्छ। जसले धर्म स्थापना गर्यो त उसको नाममा नै के गर्ने? शास्त्र निस्किन्छ। बाबा भन्नुभयो जसलाई धर्मशास्त्र भनिन्छ। क्राइस्ट आएर के गरे? स्वयं आए, उनका पछाडि उनका घरानाका आत्माहरू आउँछन्। वृद्धि हुनु छ। अब हेर क्रिस्चियन बनाउँदै हिँड्छन्। धेरै जसोले हिन्दू धर्म मान्नेलाई परिवर्तन गर्दै जान्छन्। उनीहरूलाई आफ्नो धर्मको बारेमा थाहा नै छैन। हिन्दू धर्म मान्नेहरू पनि के गर्छन् त फेरि? क्रिस्चियन हुन जान्छन्, आफ्नो धर्म नै परिवर्तन गरिदिन्छन्। त बाबाले भन्नुहुन्छ त उनीहरूलाई आफ्नो धर्मको बारेमा थाहै छैन त अनि कसरी नजाउन् त नि फेरि? हिन्दू धर्म भनेको के हो भन्ने कुरा नि थाहा छैन, कहिले स्थापना भएको, कसले गर्यो भन्ने कुरा थाहै छैन।
अरू धर्मको बारेमा सबै कुरा थाहा छ अनि त्यसपछि मान्छे के गर्छन्, त्यतैतिर जान्छ। आफ्नो धर्मको बारेमा यो यस्तो भन्ने कुरा थाहा भए पो मान्छे जान्थेन, हैन? त हिन्दू हुँ भनेर भन्यो, तर हिन्दूको वास्तविकता के हो त्यो थाहा भएन, हैन? हिन्दू धर्म भनेको के हो भन्ने कुरा पनि थाहा भएन। त हिन्दू धर्म कसले स्थापना गरे त्यो पनि थाहा भएन। अरू धर्ममा त धर्मगुरुहरूको कति महिमा छ, धर्म स्थापना गर्नेवालाहरूको, हैन? त्यसैले बाबा भन्नुभयो त परिवर्तन गर्दै जान्छन्, उनीहरूलाई आफ्नो धर्मको बारेमा थाहा नै छैन। अहिले तिमीलाई थाहा छ हामी देवता वर्णमा जान्छौँ। कृष्णको आत्माले पनि अहिले पढिरहेको छ, तर सङ्गममा हुनाले मिक्स गरिदिएका छन्। यी चित्र आदि जति पनि छन् सबै हुन् भक्ति मार्गका सामग्री। ज्ञान सागर त परमपिता परमात्मा हुनुहुन्छ, उहाँद्वारा सबैको सद्गति हुनुहुन्छ। सतयुगमा त थोरै हुन्छन्, बाँकी सबै हिसाब किताब चुक्ता गरेर मुक्तिधाममा जान्छन्। उनलाई शान्ति र तिमीलाई सुख मिल्नेछ। अहिले तिमीले पढ्छौ अपार सुख लिनको लागि। जसको पाठ छ उसले कल्प कल्प पुरुषार्थ गर्छ। जसको पाठ छ त उसले नै कल्प कल्प पुरुषार्थ गर्छ।
रिपिट भयो।
जसको सतयुगमा आउनेको पाठ छैन त उसले पुरुषार्थ गर्न पनि चाहँदैन। त्यही भएर बाबा भन्नुभयो उसैलाई नै के मिल्छ, सुख मिल्छ। जो ब्राह्मण बन्छन् उनीहरूले स्वर्गका मालिक बन्छन्, तर नम्बरवार पुरुषार्थ अनुसार।
नम्बरवार पुरुषार्थ
त बाबा भन्नुभयो हैन, मालिक त सबै बन्छन् तर नम्बरवार पुरुषार्थ अनुसार भन्नुभयो बाबाले।
भन्छन्।
अहिले देवी देवता धर्मको कलामी लागिरहेको छ, जो कल्प पहिले आएका थिए उनी आउँछन्। बाबा भन्नुभयो ड्रामाले पनि तिमीले अवश्य पुरुषार्थ गराउँछ।
ड्रामाले पनि
त ड्रामाले पनि बाबा भन्नुहुन्छ तिमीलाई पुरुषार्थ अवश्य गराउँछ, हैन?
त्यो पनि माया हो नि।
किनकि हामी सतयुगी दुनियाँमा जानको लागि जो बाबाले हामीलाई शिक्षा दिइरहनु भएको छ, 5000 वर्ष पहिला पनि हामी आएका थियौँ र त अहिले पनि आएका छौँ। हाम्रो ड्रामामा के छ, पार्ट फिक्स छ, हैन?
ठिक छ।
त्यसैले बाबा भन्नुभयो त ड्रामाले पनि तिमीलाई पुरुषार्थ अवश्य गराउँछ। समय अनुसार गर्दिन भनेर अल्छी मानेर बसे पनि समय अनुसार फेरि गर्न मन लागिहाल्छ, अगाडि बढ्न मन लागिहाल्छ, हो कि होइन? सो उन्नति गर्न मन लागिहाल्छ। त बाबा भन्नुहुन्छ यस समयमा सबै पत्थर बुद्धि छन्, पारस बुद्धि हुन्छन् सतयुगमा। त्यहाँ यथा राजा रानी तथा प्रजा, प्रजाका पारस बुद्धि हुन्छन्। बाबा भन्नुभयो यहाँ जस्ता पत्थर बुद्धिवाला हुँदैनन्, हैन? राजा पनि पत्थर बुद्धिवाला, प्रजा पनि पत्थर बुद्धिवाला, हैन?
पत्थर बुद्धिवाला
देश चलाउनेवाला नै पत्थर बुद्धिवाला छ भने चल्नेवाला पत्थर बुद्धिवाला त सो त हुने भए, हैन? त्यस्तै सतयुगमा पनि बाबा भन्नुहुन्छ यथा राजा रानी तथा प्रजा, राजा रानीको बुद्धि पनि पारस र प्रजाको बुद्धि पनि पारस।
पार
अहिले तिमी पाण्डव सेना हौ, तिमीले बाबाको मतद्वारा स्वर्गको फाउन्डेसन लगाइरहेका छौ, तिमीले स्वर्गको प्लान बनाइरहेका छौ, अमरलोक जाने तयारी गरिरहेका छौ। कहाँ जाने तयारी गरिरहेछौ? त बाबा भन्नुहुन्छ अमरलोक जाने तयारी गरिरहेका छौ। बाँकी सबैले जुन प्लान बनाइरहेका छन् त्यो सबै विनाशको लागि। तिमी हौ अहिंसक, ती सबै हुन् हिंसक। हिंसक आपसमा लडेर खतम हुन्छन्, फेरि जय जयकार हुनेछ। कसको हुनेछ जय जयकार?
हामीहरूकै हो।
त हामीहरूको होइन, बाबुको बच्चाहरूको। किनकि बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई थाहा छ कि ड्रामा अनुसार जो कल्प पहिले आएका थिए उनी आएर वृद्धि भइरहन्छ। त्यसैले त बाबाको बनेर फेरि छोडपत्र दिन्छन् बाबा भन्नुभयो, हैन? समय अनुसार ड्रामा अनुसार जसको पाठ छ ऊ आउँछ, पुरुषार्थ गर्छ, हैन? जसको पाठ छैन त सतयुगमा आउनेको भने बाबाको बनेर पनि फेरि के गर्छ त, छोडपत्र दिन्छ, हैन? बाबालाई छोडेर हिँडिदिन्छ। बाबा भन्नुहुन्छ यदि तिमी श्रीमतमा चल्यौ भने सूर्यवंशी महाराजा महारानी बन्छौ। यदि श्रीमतमा चल्यौ भने भन्नुहोस् बाबाले, हैन? पलियो भने मात्रै बल्ल सतयुगको महाराजा महारानी बन्न पाइने भयो, हैन? सतयुगको मालिक बन्न पाउने भयो। त्यसैले बाबा भन्नुभयो महाराजा महारानी बन्छौ। यहाँ त मेहनतको कुरा छ। हुन त उनीहरूले धेरै राम्रोसँग शास्त्रहरूको कथा सुनाउँछन्, त्यो त सुन्दै आयो, सुन्दै सुन्दै नर्कवासी भयो। त बाबाले भन्नुभयो कलाहरू कम हुँदै गए। भन्न त भन्छन् पति नै ईश्वर हो, फेरि पनि गुरु बनाउँछन्, कला कम हुन्छ नि। सृष्टि तव प्रधान बन्नु नै छ। बाबाले आत्माहरूसँग कुरा गर्नुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब तिम्रा 84 जन्म पुरा भए, अब देही अभिमानी भव, म एकलाई याद गर। बाबाले कति प्यारले सम्झाउनु भयो, प्यारा बच्चाहरू, अब तिम्रो 84 जन्म पुरा भए, त अब के गर?
मलाई याद गर।
देही अभिमानी बनेर मलाई याद गर भन्नुभयो बाबाले। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा बाबा भन्नुहुन्छ, सच्चा सच्चा ब्राह्मण बनेर, सच्चा सच्चा ब्राह्मण बनेर यस रुद्र ज्ञान यज्ञको, यस रुद्र ज्ञान यज्ञको सम्हाल पनि गर्नु छ र सम्हाल पनि गर्नु छ र साथसाथै जसरी व्यक्त ब्रह्मा अव्यक्त बन्छन्, जसरी व्यक्त ब्रह्मा अव्यक्त बन्छन्, त्यस्तै अव्यक्त बन्ने पुरुषार्थ गर।
ब्रह्मा बाबाको उदाहरण दिनुभयो। प्रजापिता ब्रह्मा बाबा साकार
त्यसैले अव्यक्त बन्ने पुरुषार्थ गर।
व्यक्त
बाबाले भन्नुभयो व्यक्तमा रहेर पनि अव्यक्तको अनुभूति गर्ने, हैन?
व्यक्ति गरेर अनुभूति पाउन भन्नुभयो।
त्यसैले सच्चा सच्चा ब्राह्मण बनेर यस रुद्र ज्ञान यज्ञको सम्हाल पनि गर्नु छ र साथसाथै जसरी व्यक्त ब्रह्मा अव्यक्त बन्छन्, हैन, त्यस्तै गरी बाबा भन्नुहुन्छ तिमी पनि अव्यक्त बन्ने पुरुषार्थ गर भन्नुभयो बाबाले। दोस्रा पोइन्ट, 21 जन्म सुखी बन्नको लागि, 21 जन्मसम्म सुखी बन्नको लागि, सुखी बन्नको लागि यस एक जन्ममा के गर्ने भन्नुभयो बाबाले? यस एक जन्ममा, हैन, बाबासँग पवित्र रहने प्रतिज्ञा गर्नु छ।
पावन बन्नु पवित्रताको विषयमा आइरहेको छ सबै कुरा।
21 जन्मको सुख प्राप्त गर्नको लागि त बाबाले भन्नुभयो यस एक जन्ममा बाबासँग पवित्र रहने प्रतिज्ञा गर्नु छ। काम चितालाई छोडेर कहाँ बस्ने भन्नुभयो?
है।
काम चितालाई छोडेर ज्ञान चितामाथि बस्नु छ।
ज्ञान ज्ञानेश्वरी
ज्ञान चितामाथि बस्नु छ। श्रीमतमा अवश्य चल्नुपर्छ। श्रीमतमा अवश्य चल्नुपर्छ। बाबाले दोस्रा पोइन्टमा भन्नुभयो 21 जन्मसम्म सुखी बन्नको लागि यस एक जन्ममा बाबासँग पावन रहने प्रतिज्ञा गर्नु छ। काम चितालाई छोडेर ज्ञान चितामाथि बस्नु छ। श्रीमतमा अवश्य चल्नुपर्छ।